सबैलाई समान भावले हेर्ने समदर्शी भएको, गीतामा पण्डित समदर्शी न भन्छ, तर हामी त दुर्भाग्य भन्नु पर्यो, लालबाबु पण्डित भनेर माननीय मन्त्रीज्यूको पण्डितै छ, समदर्शी नै हुनुहुन्न उहाँ जतिको एकलदर्शी स्वार्थीदर्शी कोही पनि भएन।
उहाँ मात्र होइन होला।
कर्मचारी समायोजन सङ्गठन र सर्वेक्षण बनाऊ भनेर ऊ सामान्य प्रशासनको सचिवको अध्यक्षतामा जुन सरकारले एउटा सर्वेक्षण समिति बनायो, त्यो नै नेपाल सरकारको सबभन्दा भुल, सबभन्दा त्रुटिपूर्ण, सबभन्दा अपराधीकरणको बाटो हो। अमुक प्रदेशमा तोकिएको मान्छे भनौँ कुनै पार्टीको प्रदेशको ल्याकत हुने मान्छेलाई उसलाई एकैचोटि पोलिट ब्युरो केन्द्रीय बनाइदिने।
हजुर हजुर,
अहिले कोही पोलिट ब्युरो भएका मान्छेहरूलाई लगेर प्रदेशमा हालिदियो भने त्यो स्वीकार्य हुन्छ उहाँहरूलाई? राजनीतिक दलमा उहाँहरूलाई स्वीकार्य नहुने। अनि हामी के दास हौँ र चाहिँ त्यो गर्नुपर्ने? त्यसैको लागि ल्याएको हो गणतन्त्र, त्यसैको लागि विरुद्धमा लडेको, राजतन्त्र ठिक छैन, सामन्तवाद फाल्नुपर्छ भनेर भनेको त्यही हो, अर्को सामन्त खडा गर्नको लागि। यसरी हिसाब किताब राख्नुपर्छ, यसरी लेखाको व्यवस्थापन, यसरी कर्मचारीको नेतृत्व गर्नुपर्छ भनेर 3 महिनाको तालिम दिनुभयो भने फेरि 3 महिनाको दिने, अनि 5 वर्षमा फेरि 5 दिन 10 दिनको चाहिँ उसलाई रिफ्रेस गराइदिने गर्ने हो भने उसले प्रशासकीय व्यवस्थापकीय काम गर्न सक्छ। तर लौ त प्रशासकको सहसचिव हुँ भन्ने मान्छेले गएर एउटा बाख्रालाई गएर चाहिँ यो बिरामी भयो भनेर सुई लगाइदियोस् त सक्छ? जसले केही गर्न सक्दैन, नाथे हो, उसको केही एक्सपर्टिज छैन, ऊ मालिक बन्ने। जोसँग एक्सपर्टिज छ उसलाई अलिकति यो चिज तेरो कमी हो यसलाई गराइदिउँ भनेर भन्दाखेरि गर्न सक्छ त्यो। यसको मतलब फेरि मैले सबै सेवालाई च्यालेन्ज गरेको होइन। होइन, राजनीतिक आस्था त तपाईँले भनिहाल्नु भयो, ट्रेड युनियन जतिको भ्रष्ट, यो देशलाई तबाह बनाउने कोही पनि छैन।
कर्मचारीले काम नगरेको पनि यो ट्रेड युनियनहरूकै कारणले भन्छन् नि त्यहाँ गएर।
ट्रेड युनियनहरूले सेटिङ गर्छ, त्यही सेटिङको आधारमा मन्त्रीहरू अब कहाँदेखि कहाँसम्म उठाउने र कस कसलाई कहाँ पुर्याउने र कहाँ देखिहाल्नुभयो नि। सेटिङ नभइकन ललिता निवासहरूको जग्गा बेचिन्छन्। सरकारी सम्पत्ति यति दोहन भइरहेको छ, त्यो दोहन गर्ने मलाई अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो राजनीतिक दोषी कि प्रशासक, म पहिलो भन्छु नेपालको सबभन्दा भ्रष्ट, निकम्मा, नालायक र नेपाली जनताले दण्डित गर्नुपर्छ नि प्रशासन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा आज हामी नेपाल सरकारका उपसचिव ईश्वरी प्रसाद पोखरेलसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ पछिल्लो समय सरकारले ल्याएको ऐन, खास गरी कर्मचारी समायोजनसँग सम्बन्धित ऐनसँग आफूलाई समाहित नगर्न चाहेर उहाँले विरोध गर्दै आउनुभएको छ। खास गरी उहाँको विरोध किन र सरकारले दिएको नियम उहाँलाई के कति कारणले सुपाच्य छैन, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर,
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अचेलभरि यहाँको कार्यालय कुन ठाउँमा छ, के गर्दै हुनुहुन्छ?
कार्यालय अहिलेको नेपाल सरकारले कर्मचारीलाई 3 तहमा जुन समायोजन गर्ने भन्यो, सबैभन्दा त्यो समायोजन शब्दकै यस्तो दुरुपयोग र यति अपव्याख्या, यति गलत तरिकाले गरियो कि त्यस्तो देख्दाखेरि नेपाल सरकारको त्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भन्ने जुन छ, त्यो मन्त्रालयको बौद्धिक विवेकताप्रति नै मलाई दया लागेर आउँछ। त्यसले गर्दाखेरि त्यो मन्त्रालयसँग त्यो मन्त्री, त्यसको नेतृत्व गर्ने वर्ग अर्थात् त्यो पङ्क्ति कतिसम्म राज्यको पदीय हैसियतको दुरुपयोग गर्दो रहेछ र त्यो तरिकाबाट नेपालको सार्वजनिक प्रशासन कसरी अगाडि बढ्ला भन्नेमा मलाई त दया या टिठ लागेर पो आउँछ त अहिले।
होइन, मन्त्रीले दुरुपयोग भन्दा नि सरकारले एउटा अब भनौँ न एउटा सिस्टम, हामी सङ्घीय संरचनामा जाँदैछौँ नयाँ खालको भन्ने सुरुवात भयो, त्यसमा कर्मचारी चाहिने नि थियो, भएका कर्मचारीलाई समायोजन गरिएको त हो, त्यसमा यहाँको खास किन विरोध हो?
नै यस्तो छ, हजुरहरू राम्रोसँग बुझिदिनुहोस्। देश त चलिरहेको थियो नि, हिजो राजाको पालामा पनि चलेको थियो, राजाले पनि चलाउनु भएको थियो, अनि राजाभन्दा पहिल्यै पृथ्वीनारायण शाह आउनुभन्दा पहिले पनि चलेको थियो। यो माटो कोही गएको थिएन, मान्छे यहाँ छँदै थिए, जुन रूपमा थिए थिए। पछि हामीले राजतन्त्रबाट भन्दा बहुदलीय व्यवस्थाबाट अझै सुदृढ हुन्छ कि भन्यौँ। बहुदलीय पद्धतिलाई पनि हामीले यसले पूर्णता दिएन है।
जनतालाई समावेशीकरणमा अझै जोड पुगेन भनेर हामी गणतान्त्रिक उसमा पनि पुग्यौँ। तर र फेरि अहिले यो थ्रेसहोल्ड आइसकेपछि संविधानमा जुन थ्रेसहोल्डको व्यवस्थाहरू गर्दै गइयो, त्यसले गर्दाखेरि हिजो हामी 32-32 वटा दल बनेका पनि त यही सानो नेपालमा सबैको थियो होइन, त्यही गरिएको थियो।
अनि त्यो त केही समस्या भएर त्यसलाई अब
त्यसरी मिलाएर लिएर गए जस्तै कर्मचारी पनि 10-12 वटा सेवा थियो, 10-12 वटा सेवा हो।
हजुर
त्यो सेवा मध्येमा कि त म अभिभावक हुँ भन्ने कुरा त्यागी जोगी जस्तो सबैलाई समान भावले हेर्ने समदर्शी भएको, गीतामा पण्डित समदर्शी न भन्छ, तर हामी त दुर्भाग्य भन्नु पर्यो, लालबाबु पण्डित भनेर मान्य मन्त्रीजीको पण्डितै छ, समदर्शी नै हुनुहुन्न उहाँ, जतिको एकलदर्शी स्वार्थीदर्शी कोही पनि भएन होइन, त्यही होइन, त्यही नै देखियो।
उहाँ मात्र होइन होला, समग्र सरकारले नै प्लान गर्ने अनि त्यसमा विज्ञहरूले
त्यसले गर्दाखेरि समदर्शी न त्यो पण्डित समदर्शी न भन्ने शब्दकै अपव्याख्या भए जस्तो मलाई लाग्यो। त्यसले गर्दाखेरि त्यो 10-12 वटा सेवा छ, यो 10-12 वटा सेवालाई कसरी मिलाउने होला भनेर चाहिँ नि संविधान बन्दाखेरि जसरी बाहिरी बहस भए विज्ञहरू बनिए, त्यस्तै स्वतन्त्र नेपालको सार्वजनिक प्रशासन सम्बन्धी आयोग बन्नु पर्थ्यो। 48 सालमा एउटा उच्चस्तरीय आयोग बन्यो त्यो कर्मचारीको के गर्ने भनेर, त्यस पछाडि कहिले त्यस्तो कर्मचारीको बारेमा आयोग बनेर यो गर्ने भनेर लगेको देखिँदैन। प्रशासन पुनर्गठन सम्बन्धी माननीय काशीराज दाहालको उसमा केही भए त्यो गरे पनि हुने नगरे पनि हुने, रिपोर्ट लिने थन्क्याइदिने जस्तो भयो। तर आयोग एउटा स्वतन्त्र आयोग बन्नु पर्थ्यो। र मेरो त विशेष जकिर के हो भने अहिले सत्तासीन पार्टी दुईटा फर्स्ट पोजिसन र थर्ड पोजिसनको राजनीतिक उसमा रहेका पार्टीहरू मिलेर एउटा शक्तिशाली पार्टी बनेको छ र धन्य धन्य दुई तिहाईको हैसियत राख्छ। तर उहाँहरूमा पनि त पद सोपान हिजोको मर्यादा त्यो त कायम गर्न पर्दो रहेछ नि। संसारमा कतै छ दुईटा पार्टी दुईटा अध्यक्ष बन्ने एउटै पार्टीको?
त्यो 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 रहेन।
तर होइन, कोलिसन मिलाउनको लागि गरिएको हो नि, के होइन?
अब हामीले जानु खोजेको त हजुर हो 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 हो
र म एउटा विनम्र आग्रह गर्छु, हिजो पोलिट ब्युरो हैसियतमा भएका उपल्लो तहमा भएका सचिवालयमा हुने का लेभलका मान्छेलाई केन्द्रीय सदस्यमा लगेर राखियो भने उहाँहरूलाई पाच्छे हुन्छ कि हुँदैन? बरु निष्क्रिय भएर बसिदिनुहुन्छ नि। कर्मचारीमा पनि त्यस्तै डाडु पैन्नो समाएर अपराध गर्ने सामान्य प्रशासन मन्त्रालयलाई नै, त्यो सामान्य प्रशासन मन्त्रालय भनेको तपाईँ भित्र पस्नुहोस्, त्यहाँ कृषिको मान्छे भेटाउनुहुन्छ, कृषिका कुरा सुनिदिने, इन्जिनियरिङका कुरा सुनिदिने मान्छे भेटाउनुहुन्छ, शिक्षाका कुरा सुन्ने भेटाउनुहुन्छ, लेखाका कुरा सुन्ने भेटाउनु, कोही पनि भेटाउनुहुन्न। केवल सामान्य प्रशासन समूहको मान्छे मात्रै हुन्छ। उनीहरूलाई लिएर त्यो कर्मचारी समायोजन सङ्गठन र सर्वेक्षण बनाऊ भनेर ऊ सामान्य प्रशासनको सचिवको अध्यक्षतामा जुन सरकारले एउटा सर्वेक्षण समिति बनायो, त्यो नै नेपाल सरकारको सबभन्दा भुल, सबभन्दा त्रुटिपूर्ण, सबभन्दा अपराधीकरणको बाटो हो।
होइन, समिति बन्नु नै समस्या होइन नि त, समितिले रिपोर्ट दिनु चाहिँ
होइन, समिति बनेपछि उसैले चाहेका मान्छे, यहाँहरूले कुरो बुझिदिनुहोस्, शिक्षामा पनि सहसचिव हुन्छ प्रशासनकै, सबै जति मन्त्रालय छन् सबै ठाउँमा छ प्रशासनको होल्ड हुन्छ, उहाँहरूले नै हो त्यो सङ्गठन बनाउने भनेपछि अनि एउटाको बनाएर, त्यसले गर्दा मेरो भनाइ के थियो भने स्वतन्त्र राजनीतिक नेतृत्वमा कि मन्त्रीले नै आफै अध्यक्षता गरेर सबै सर्वदलीय सबै राजनीतिक दलहरूको पनि विचार परामर्श लिने र सबै सेवाहरूको के छ तिमीहरूको धारणा भनेर लिएर स्वतन्त्र किसिमको आयोग गठन गरेर त्यसले कस्तो मन्त्रालय बस्ने, कति कर्मचारी त्यहाँ बस्ने भनेर बनाइनु पर्थ्यो। उही जस जसको पावर छ उनीहरूलाई कस्तो बनाउने तँलाई भन्दाखेरि यस्तो यस्तो बनाउने भनेर भने। म तपाईँलाई उदाहरण
भनेको सङ्घमा जान चाहनेहरू अथवा यो गर्न चाहनेहरू भनेको पावर उनीहरूले आफू खुसी सर्लक्क मिलाए, अरू चाहिँ यथावत
होइन, हजुरहरूले के कुरा ख्याल गरिदिनुहोस् भने पहिला 15,000देखि 22,000 भन्दा एकजना कर्मचारी सङ्घमा रहँदैन, प्रदेशमा जान्छ, स्थानीयमा सबभन्दा बढी जान्छ भन्थे। आज त आधा हजार, आधा लाख कर्मचारी त सङ्घमै राखियो र सङ्घमा बसेकाहरूले तलका अधिकारभरिलाई कसरी खुम्च्याउने, कसरी माथि तान्ने भनेर होडबाजी भइरहेको छ।
87-88 हजार।
त्यो होडबाजी गर्ने क्रममा दुईटा वर्ग बनाइयो। म उपसचिव मानौँ, म कुनै सेवाको म स्थानीय तह जाँदाखेरि मेरो निजामती भन्ने पनि खोसियो, म उपसचिव हुँ या चाहिँ नि सहसचिव हुँ भन्ने पनि मेरो खोसियो, अनि म अयोग्य भएर त्यहाँ जानुपर्ने। तर मलाई शासन गर्नलाई फेरि सङ्घले मभन्दा जुनियर कुनै अमुक सेवाको प्रशासन सेवाको मान्छेलाई त्यहाँ मालिक बनाएर पठाउने अरे। मैले त त्यति भनेको, अरू केही पनि भनेको छैन। जाँदिनँ, कानुन मान्दिनँ, राज्यले बनाएको चित्त मान्दिनँ भन्दै भनेको छैन। मैले त्यो मालिकलाई कुन कटौराको तेल लगाउने हो, कुन तेल हो, तेल देओस् सरकार भनेर तेल मागिरहेको छु। तेल माग्दा पनि नदिने।
हायरार्की मिलेन। त्यसो हुँदाखेरि अब यहाँले भन्न खोज्नु भएको र मैले मेरो बुझाइमा चाहिँ यहाँ उपसचिव हुनुभयो, शाखा अधिकृत सरहले त्यहाँनिर चाहिँ मुख्य भएर आउने, हामी उसको अन्डरमा रहनु पर्ने भन्ने खालको कुरा आएको हो।
म सरकै रहेछ भने पनि मभन्दा सिनियर हुनु पर्यो नि सिस्टमले, मभन्दा जुनियर त हुँदैन।
हजुर हो नि।
मैले उदाहरण पनि भन्ने गरेको छु। भनौँ कुनै अमुक प्रदेशमा तोकिएको मान्छे, भनौँ कुनै पार्टीको प्रदेशको ल्याकत हुने मान्छेलाई उसलाई एकैचोटि पोलिट ब्युरो केन्द्रीय बनाइदिने।
हजुर हजुर,
अहिले पोलिट ब्युरो भएका मान्छेहरूलाई लगेर प्रदेशमा हालिदियो भने त्यो स्वीकार्य हुन्छ उहाँहरूलाई राजनीतिक दलमा? उहाँहरूलाई स्वीकार्य नहुने। अनि हामी के दास हौँ र चाहिँ त्यो गर्नुपर्ने? त्यसैको लागि ल्याएको हो गणतन्त्र, त्यसैको लागि विरुद्धमा लडेको, राजतन्त्र ठिक छैन, सामन्तवाद फाल्नुपर्छ भनेर भनेको त्यही हो, अर्को सामन्त खडा गर्नको लागि। यदि त्यो सामन्त खडा गर्ने हो भने मलाई स्वीकार्य छैन। त्यसैको विरुद्धमा मैले एक्लै भए पनि, म त तपाईँहरूलाई आश्चर्य लाग्छ, म त माइतीघर मण्डलामा 2 दिन प्रहरीले पक्रेर लगेको नि, एक्लै म धरना बस्न गएको नि होइन, एक्लै त म संसारमा एक्लै आएको, एक्लै जाने हो।
एक्लै विरोधमा बस्नुभयो
तर मेरो इस्यु ठिक छ कि छैन?
अनि सम्बन्धित निकायमा मागको।
होइन, भिड मात्रै खोज्ने हो भने भिड खोजौँ है, भिडलाई पनि फेरि उहीँ खुवाएर र ताली पड्काएर लिएर आएको भन्दा रहेछन्।
हजुर हजुर
तपाईँहरूकै टिभीहरूमा पनि सुन्दै थिएँ अलि अस्ति, कसै कसैले बोलाउनु भने बुरुक्क उफ्री उफ्री गाली गरेको सुन्दै थिएँ। रवि लामिछानेको चितवनमा भएको भिडलाई पनि, त्यो भिड पनि कसैको उद्देश्यले आएको भनेर भन्ने, एक्लो भए पनि इस्यु केही पनि छैन भनेर भन्ने। अब यस्तो बहुलठी मुलुकमा त मेरो भन्नु केही पनि छैन, म भिडको पछाडि छैन। मेरो इस्यु ठिक हो कि होइन मैले त्यति भनेको छु। मेरो सहसचिव बढुवा भएकाहरू गृह सचिव पनि भएर काम गर्नुभयो, जुनसुकै मन्त्रालयमा गएर काम गरिरहनु भएको छ, त्यही सेवाको उपसचिव
त्यसमा त यहाँले नि सर, त्यसमा त जस्तो त्यो त सुरुमै तोकिन्थ्यो होला नि त, जस्तो यहाँ जान पाउने यहाँ जान नपाउने भन्ने।
66
यहाँले विद्यालय निरीक्षकबाट प्रवेश गर्नुभयो भने यहाँको शिक्षा बाहेक हुँदैन भनेर त त्यति बेला प्रवेश गर्ने बेलामै तोकेको थियो होला नि त।
होइन। त्यसो भए त्यो कुराको ऊ लिने हो भने मलाई अहिले समायोजनको उसले छुँदै छुँदैन नि। हिजो म त्यो शर्तमा पसेकै होइन नि। त्यस्ता नचाहिँदा तर्क गरेर चाहिँ नि मान्छेले अर्कालाई दिग्भरित भ्रमित गर्न हुँदैन नि। हिजोको सेवाका कुरा गर्ने हो भने त्यो कुरै मिल्दैन। हामी त समायोजन भएर जानुपर्छ। समायोजन भएर जाँदाखेरि म सिनियर छु भने मभन्दा जुनियर मान्छेले मलाई शासन गर्न हुँदैन। मेरो भनाइ त्यति हो। मभन्दा सिनियरले शासन गरोस् न, म मान्छु। हामीले
कर्मचारीभित्रै चाहिँ सिनियर आउनु पर्यो, त्यो प्रदेशभित्र शासन गर्ने जो आउँछन् नि त्यहाँ चुनाव जितेर आउनेहरू छन् होइन, अब तीहरू चाहिँ
उनीहरूसित त हामीलाई लिनु दिनु छैन। त्यो चुनाव लड्ने मेयर को हो, कसरी आए, वडाध्यक्ष कसरी आए, प्रदेशका मन्त्री कसरी बने, केन्द्रका कसरी बने, हामीलाई सरोकार भएन। हाम्रो भित्रको हायरार्की, कर्मचारीभित्रको त्यो 10वटा 12वटा जुन सेवा छ त्यो सेवाभित्रको हायरार्की मिल्नुपर्छ। यदि मिल्दैन भने सरकारले के गर्न सक्थ्यो? स्थानीय तहमा कमसेकम 3टा विभाग बनाइदिने, एउटा सामाजिक सेवा विभाग भनेर खोलिदिने, एउटा प्राविधिक विभाग भनेर खोल्ने, एउटा प्रशासन विभाग भनेर खोल्ने। त्यो भइदिएको भए पनि 2-3टा गुच्छामा राख्दाखेरि कर्मचारी त्यहाँभित्र अटाउँथे, डाइरेक्ट ऊ हुन्थ्यो। लाने एकै ठाउँमा एउटै डल्लोमा हाल्ने भनेर भन्ने, समायोजनका कुरा गर्ने। समायोजन भनेको त फ्युजन गर्ने हो नि त, त्यसलाई सबै एकै ठाउँमा घुलमिल गराउने। अनि तपाईँको त्यो पानीमा घुलेको र नुनचिनी बनाएको, नुनचिनी पानी बनाएको र चिनीको छुट्टै छ, नुन छुट्टै छ, पानी छुट्टै छ भने त्यो के अर्थ भयो त? त्यो तरिकाले नुन चिनी पानी त बन्दैन, समायोजनै होइन। समायोजनको अपव्याख्या गरिएको, त्यसको लागि अब नेपाल सरकारले त्यसलाई कसरी सच्याउँछ सच्याउँदैन, नसच्याए पनि मलाई त्यो स्वीकार्य नभएको हुनाले मैले त्यो समायोजनको कानुनी दफा अनुसार कि म कानुन नमान्ने मलाई अधिकार त छैन, नेपालको सार्वभौम सांसदले बनाए, यद्यपि त्यो सांसद ठिक छन् छैनन्, नेपाल सरकारले गरेको ठिक छैन, त्यो बहस छुट्टै हो होइन।
त्यो विषय नै रहेन नि जनताले मत दिएपछि त। हजुर,
बन्यो कानुन, बन्यो कानुन, मैले मान्दिनँ भन्न पाइँदैन। कानुन मान्नको लागि म योग्य छैन, म त्यो कानुन मान्न सक्दिनँ। नमान्ने भएपछि उसले जसरी मैले फारम नभर्दा नभर्दै, समायोजनमा सहभागी नहुँदा नहुँदै त समायोजन भइस् भनेर कुनै ठाउँ तोकेर मलाई तोक्यो, जसरी त्यो चिठी काट्यो, त्यो चिठी म बुझ्दिनँ। तिम्रो कानुनले के भन्छ भने यसरी नजानेलाई 21 दिनभित्र अवकाश दिनेछ बाटोको म्याद बाहेक भनेको छ भने मैले त्यो मितिभित्र दिएको छु, मलाई अवकाश पत्र पाउन त भन्ने मेरो अनुरोध हो।
भनेको यहाँले कहिलेतिर त्यो फर्म सरकारले 75 पुसतिर लिएर आयो होइन?
हजुर
त्यति बेला पनि के थियो भने स्वास्थ्यको छुट्टै विरोध थियो, इन्जिनियरिङको छुट्टै थियो, लेखाको छुट्टै थियो, कतिपयले अदालतमा मुद्दा हालेका छन्, त्यो विचाराधीनमै छ।
हजुर,
यहाँले चाहिँ यो समग्र समायोजन भन्ने प्रक्रियामै जानु हुँदैन, यो गलत छ भन्ने हिसाबले विरोध गरिराख्नुभयो।
मैले पहिलोपल्ट नेपाल सरकारले मङ्सिरको 23 गते समायोजन अध्यादेश ल्यायो, कर्मचारी समायोजन अध्यादेश ल्यायो। मैले पुसको 4 गते एउटा पर्चै छापेँ है, पत्रकार सम्मेलनै गरेँ, पत्रकारहरूलाई सँगै राखेर मैले पर्चा बाँडेँ।
ए हजुर,
त्यो पर्चा चाहिँ त्यो मान्य सांसदहरूका सबैका पिजन हलमा पनि मैले लगेर 600 के अरे त्यो जति सांसदहरू हुनुहुन्छ त्यहाँ लगेर पनि पिजन हलमा पनि बाँडेँ, सङ्घको सांसदहरू र भेटेसम्मका राजनीतिक दलहरूलाई पनि मैले अपिल गरेँ।
सङ्घमा कि प्रदेशमा? सङ्घमा। हजुर हजुर,
र मेरो अपिल सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयदेखि लिएर सबै ठाउँमा, लोकसेवा सबैतिर यो ठिक हो कि होइन, सङ्घीय मन्त्रीज्यूकामा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीज्यूको सचिवज्यूकोमा सबैमा पुगिएछ र उहाँहरूले त्यसको टेरपुच्छर लगाउनु भएन। अनि नलगाइसकेपछि फेरि माघको 3 गतेसम्म कि कति गतेसम्मलाई भनेर उहाँहरूले फेरि ऊ माग्नुभयो, के भन्छ होइन त्यो फारम भर कहाँ जान चाहन्छौ भनेर।
राय सङ्घ कि प्रदेशमा समायोजन भन्नु।
मैले कथित समायोजन फारम नभर्ने, यो समायोजनै होइन, यो ग्यास चेम्बरको, हिटलरको ग्यास चेम्बर जस्तै भित्र थुन्ने, उता निकास गर्ने ठाउँ छैन, यताबाट चाहिँ नि आगो लगाइदिएपछि त भित्र मरिहाल्छ नि मान्छे।
हजुर,
हाम्रो गाउँठाउँमा चाहिँ नि त्यो दुम्सी ध्वार्ने या चाहिँ नि स्यालोहरूलाई भित्र त्यो दुःख दियो, मकै खाइदियो, के के गरौँ भनेर ध्वार्ने चलन थियो केटकेटी हामी हुँदाखेरि जान्ने। त्यस्तै गरेर यो पठाउने देखाएर, लोभ लालच देखाएर तपाईँहरूलाई 9औं तह दिइएछ, 10औं तह दिइएछ, त्यो के तह हो?
अनि त्यो त भनेकै छ नि, यो
जब टाउको काटेर डाउको काटेर तपाईँको अगाडि बढ्ने ठाउँ पनि छैन, तपाईँ टाउकै काटेर मुर्कट्टा बनाएर पठाउँदै हुनुहुन्छ भने
मुर्कट्टा त कसरी भयो र, एक त बढिदिएर सेवा सुविधा थपेर पठाइदिएको छ नि त
होइन होइन, एक त अहिले दियो, उसको अझै 10 वर्ष जागिर छ, ऊ बढ्ने ठाउँ पनि छैन, केही पनि छैन भने सिद्धिएन। तपाईँ त्यसलाई एकदम न्यायिक मान्नुहुन्छ भने तपाईँहरू सच्चिनुहोस्, पढ्नुहोस् किताबहरू, आएर देखाइदिनुहोस् न। त्यस्तै हुनको लागि दोस्रो तेस्रो नागरिक हुनको लागि चाहिँ नि सेवा गरिदिनुहोस् न त, आउनुहोस् न। हुँदैन। यति अन्यायपूर्ण र यति विभेदकारी छ, जो गएको छ ऊ खुसी भएर गएको छैन।
यो।
मेरो विशेष आग्रह के थियो भने तपाईँले त्यसरी पठाउनुभन्दा पहिले सबैलाई होल सङ्घको दरबन्दीमा राखिदिनुहोस् न, अहिले काजमा पठाइदिनुहोस्। म जान्छु, जहाँ पठाउनुहुन्छ म 753 जहाँ पनि जान्छु, म गएर काम गर्छु। त्यस्तो गर्नुभयो भने सिनियर जुनियरको मतलब पनि नगरौँला। ठिक छ, प्रशासनले लिड गर्नु पर्दो रहेछ, संसारकै नियम प्रशासन रहेछ, ऊ छुट्टै ग्रहबाट आएको नेपालीभन्दा फरकै किसिमको रहेछ, त्यही रहेछ। किनभने डाडु पैन्डु तिम्रै हातमा छ, जति लुट्ने हो लुट, लुट्न जन्मेका रहेछौ, लुट्यो तिमीले नै गर न त, हामी चाहिँ नि कामै गरौँला, तर त्यो अपमान नगर, हामीलाई पनि सङ्घमा राख। मेरो पद जुन दिन खाली हुन्छ त्यहाँ म जागिरबाट म बाहिरिन्छु, त्यही दिन विज्ञापन गरिदिउँ, त्यहीँको विज्ञापन हुन्छ। नयाँ शर्तको आउने मान्छेलाई त त्यसको आपत्ति हुँदैन एउटा। दोस्रो हामीले के भनेका थियौँ भने मभन्दा सिनियर नै पठाऊ, म जान्छु, मभन्दा सिनियर पठाउन सक्दैनौ भने हामी बहाल रहेसम्म हामीलाई जिम्मेवारी देऊ।
ठिक, हजुर,
हामीले किन काम गर्न सक्दैनौँ? हामी पनि गर्छौँ।
हामी जुन दिन अवकाश हुन्छौँ त्यही दिन विज्ञापन खोल। यो पनि हुँदैन, ऊ पनि हुँदैन। अनि कुकुरलाई तल पारेर चाहिँ नि उही कुकुर काहीँ गरेर चाहिँ नि गरेर चाहिँ हामीलाई मात्रै हेला गरिएको छ, फेरि शिक्षालाई मात्रै, अरूलाई होइन।
त्यसमा त अरू अरूको पनि विरोध त देखिन्थ्यो नि, जस्तो स्वास्थ्यको पनि, अब यो इन्जिनियरिङ होइन, लेखा लगायत।
होइन होइन, अरूको छ, अरूको छ, सबैको छ। के छ, हिजो हुम्लामा बसेको मान्छे एकैचोटि भोलि चाहियो भने विराटनगर पुग्थ्यो, विराटनगरको भन्सारमा पुग्थ्यो। त्यो त सकियो नि दायरा। त्यो मानेमा विरोध हो एउटा। दोस्रो, हुम्लामा डाक्टर बनेर गयो, स्थानीय तहमा गयो, ऊ स्थानीय तहबाट आउने ठाउँ कहाँ छ त माथि, त्यहाँभन्दा माथि। त्यस्तो बलक गरेर मैले अहिले भने नि ग्यास च्याम्बर, त्यस्तो गरेर त को खुसी भएर आउँछ त? उसको पनि त वृत्ति विकास छ, ऊ पनि त माथि वीर हस्पिटलको प्रमुख हुन ल्याकत राख्छ भनेपछि कि त सङ्घीय सेवामा चाहिँ तपाईँको 50% जस्तो पद स्थानीय तह र चाहिँ नि प्रदेशमा गएकाहरूलाई छुट्याइने छ भनेर राज्यले क्लियर गरिदिनु पर्थ्यो। अहिले पनि त्योतिर सोच छैन। अहिले पनि साना साना सेवा राख्ने 12वटा सेवा राखिएको छ अहिले पनि, त्यो खाँचै छैन। मेरो विचारमा नेपालमा जम्मा 4वटा सेवा भए हुन्छ भन्ने मेरो विशेष जोड हो। एउटा नेपाल प्रशासन सेवा, त्यो प्रशासन सेवाभित्र के के पर्छ? हामी शिक्षाको ऊ अनुसार प्रकृति र कार्य जुन हाम्रो शैली छ त्यो अनुसार त्यो इन्जिनियरसित हाम्रो मिल्दैन, डक्टरसित हाम्रो मिल्दैन। किन त्यहाँ तत्कालै देखिने चिज हुन्छ। हाम्रो भनेको केही प्रशासनिक डेलिभरी हुन्छ, केही टेक्निकल हुन्छ, विशुद्ध प्रशासन पनि होइन। त्यसले गर्दाखेरि हाम्रो समाज सेवा दायी निकायसित हाम्रो घुलमिलको अन्तर्क्रियात्मक विभिन्न किसिमको हुन्छ। तर हाम्रो चाहिँ नि उही इन्जिनियरले फिता नापे जस्तो, डक्टरले चिरफार गरे जस्तो हुँदैन। त्यसले गर्दा यो सेवा कहाँ बस्छ त्यसको बारेमा बहस गर्नुपर्छ। प्रशासनसित मिल्दो छ भने प्रशासनसित राखौँ, होइन प्राविधिकसित मिल्छ भने प्राविधिकसित राखौँ, होइन यो दुइटैसित मिल्दैन भने यससित मिल्ने सेवा के के हो त त्यो जोडेर सामाजिक सेवा भनेर चाहिँ छुट्टै राखौँ। त्यो तरिका गर्ने हो भने तिनवटा सेवा बनाइदिउँ, प्रशासन सेवा बनाऊ, प्राविधिक सेवा बनाऊ, सामाजिक सेवा बनाऊ, यो तिनवटा बनाइदिउँ। अनि अर्कोतिर लगेर न्याय कानुनको छँदैछ है, न्याय कानुन अदालतदेखि लिएर सबै, त्यसको लागि एउटा सेवा बनाइदिउँ। अनि अर्को सेवा चाहिँ नि के गरौँ भने संवैधानिक सेवा आयोग बनाऊ। जो अहिले त 13वटा संवैधानिक आयोगहरू बनिसके नि, त्यहाँ नेपाल सरकारले मन लागेको मान्छे, हिजोको सबभन्दा भ्रष्ट मान्छेलाई लगेर अख्तियारमा हाल्ने, लोकसेवामा हाल्ने, त्यो हुनु हुँदैन। सबै आयोगहरूको लागि छुट्टै सेवा समूह एउटा बनाइदिने। त्यो भयो भने महालेखामा जिन्दगीभर जागिर खायो, ए फलानु आउने हो अरे, अहिले पनि त्यही आएछ, यसको वर्ष पनि त्यही आएछ, अनि यति भएको छ भनेपछि हुन्छ, नभए हुन्न। महालेखाको पनि देखिरहनु भएको छ त्यो जतिको भ्रष्ट निकाय, त्यो मैले भनिराख्नु पर्दैन, विभिन्न निकायहरूबाट त्यहीबाट निस्केका मानिसहरू पनि के भनिराख्नु भएको छ, महालेखालाई कसैले प्रश्न उठाउन पाउँदैन, उसले गरेका निर्णयहरूलाई कसैले गर्न पाउँदैन, अख्तियार त्यही तरिकाले छ, उनीहरूले गरेका विकृतिहरू पनि त हेर्ने चेक एन्ड ब्यालेन्स हुनु पर्यो नि। त्यसले गर्दाखेरि मेरो विचारमा कार्यकारिणीको लागि एउटा सेवा, संवैधानिकको लागि एउटा सेवा, त्यो कार्यकारिणीभित्रका सेवाहरू फरक फरक बनाऊ फेरि कुन कुन हो। अनि संसदलाई पनि हुनसक्छ, संसदलाई अब कुन तरिकाले राख्ने त्यो बारेमा बहस गरौँ। त्यसो गर्ने हो भने नेपालमा सेवा 12-14वटा होइन, अनि एउटा सेवा फेरि तपाईँको के छ, 12-14वटा छ, त्यो मध्येको एउटा सेवा प्रशासन सेवा फेरि त्यो 12-14वटा सेवैमा उसले शासन गर्छ। कि भनिदिनु पर्यो यो मुलुकमा प्रशासनभन्दा अरू कोही पनि छैन, प्रशासनभन्दा अरू चाहिँदै चाहिँदैन, बन्द गरिदिउँ न त। त्यसो भए अरू सेवा सबै मारिदिए भयो नि त, सिद्ध्याइदिए भयो नि त। अरू सेवाको पनि खाँचो छ भने म त तपाईँलाई विनम्र अनुरोध गर्छु, अरू सेवाको मान्छेले बरु इन्जिनियर हो, यसरी हिसाब किताब राख्नुपर्छ, यसरी लेखाको व्यवस्थापन, यसरी कर्मचारीको नेतृत्व गर्नुपर्छ भनेर 3 महिनाको तालिम दिनुभयो भने फेरि 3 महिनाको दिने, अनि 5 वर्षमा फेरि 5 दिन 10 दिनको चाहिँ उसलाई रिफ्रेस गराइदिने गर्ने हो भने उसले प्रशासकीय व्यवस्थापकीय काम गर्न सक्छ। तर लौ त प्रशासकको सहसचिव हुँ भन्ने मान्छेले गएर एउटा बाख्रालाई गएर चाहिँ यो बिरामी भयो भनेर सुई लगाइदियोस् त सक्छ? जसले केही गर्न सक्दैन, नाथे हो, उसको केही एक्सपर्टिज छैन, ऊ मालिक बन्ने। जोसँग एक्सपर्टिज छ उसलाई अलिकति यो चिज तेरो कमी हो यसलाई गराइदिउँ भनेर भन्दाखेरि गर्न सक्छ त्यो। यसको मतलब फेरि मैले सबै सेवालाई च्यालेन्ज गरेको होइन, सिडिओको विकल्प छैन। केही केही पदहरू हुन्छन् जुन पदहरूको विकल्प छैन, त्यो पदमा चाहिँ नि त्यो 3 महिनाको तालिम दिएर लगेर जुनसुकै सेवाको इन्जिनियरले डक्टरले गर्छ भन्ने कुरा म मान्यता राख्दिनँ। कतिपय ठाउँमा प्रशासनकै लिड हुनुपर्ने ठाउँ हुन्छ, उसले नै अगुवाई गर्नुपर्छ, अरूले सघाउने हो। कतिपय ठाउँमा प्रशासन सहयोगी बन्नुपर्छ, सहजकर्ता बनिदिनुपर्छ, तर लिडिङ कसको हुनुपर्छ? टेक्नोक्राट्सको हुनुपर्छ, ब्युरोक्राट्सको होइन। तर यहाँ के भएको छ, सबै ठाउँमा ब्युरोक्राट्स, कर्मचारीभित्र पनि विभिन्न देख्दाखेरि बाहिर देख्दाखेरि सबै होलमा एउटै देख्छौँ हामी, कर्मचारी हो ब्युरोक्राट्स हो भन्छौँ, होइन। ब्युरोक्राट्स र टेक्नोक्राट्स फरक छ। के त्यो दायरा फरक हो भने भनिदिनु पऱ्यो नि। स्थानीय तहमा पनि तपाईँको यो टेक्नोक्राट्सले यो काम गर्छ, ब्युरोक्राट्सले यो काम गर्छ, अनि दुई तिनवटा काठमाडौँ महानगरपालिकामा महाशाखा के अरे विभाग हुन्छ, महानगरपालिका उपमहानगरपालिकामा विभाग राखौँ, अलि ठुला नगरपालिकामा महाशाखा राखौँ, साना ठाउँमा शाखा राखौँ, साना साना गाउँमा शाखाभित्र पनि फाटोहरू बनाइदिउँ। कर्मचारी त्यही तरिकाले व्यवस्थापन गर्न सकिन्थ्यो, तर त्यो गरिएन। माथिका मालिक, सङ्घमा हुनेवाला मालिक, प्रदेशमा जानेवाला मालिक र त्यो के भन्छ काम खोजेर लिएर आएका हुन्छ नि, पेटी ठेकेदारले खोजेर लिएर आएका जस्ता ऊ बिचौलिया गर्नेवाला प्रदेशको बनाइदिने, अनि तलका गएर चाहिँ नि कहिले त्यो मालिकसित भेटै नहुने, ठाडो गरेर हेर्नै नहुने गरेर चाहिँ नि दास बनाएर गएको पनि कोही समायोजन हुन्छ?
अब सोलुसन त्यसो हुँदा त जस्तो सरले पटक पटक विरोध पनि गर्नुभयो, प्रधानमन्त्रीदेखि सबैलाई भेट्नुभयो, काम भएन, कहिलेसम्म अब यत्तिकै रहिराख्ने?
त्यो त सरकारको, मैले त बल त उहाँहरूको हातमा दिएको छु नि, उहाँहरूले बल कहिले फाल्नुहुन्छ मतिर? मेरो पीडा त के हो भने तलब पनि दिएको छ, तलब पनि दिएको छ, अवकाश पनि दिएको छैन, असारसम्म तलब दिएको छ है।
सर
अस्ति मात्रै हिजो मात्रै सुन्दैछु मन्त्रीज्यूले अब तलब पनि दिइँदैन, ऊ पनि दिइँदैन, उहाँले भन्न लागेको 1-1.5 वर्ष भइसक्यो त्यो, बुझ्नु नि।
गयो, हाजिर गर्यो,
त्यो बोलीमा पनि तौल गरेर बोलिदियो हुन्थ्यो मन्त्रीज्यू, जो रोक्नै सक्नुहुन्न। मैले दिएको छु नि चिठी, म त लिखितै दिएको छु नि चैतको 15 गते।
के भन्नुभएको छ?
होइन त्यही त मैले केही पाएको छैन। नेपाल सरकारले छिटोभन्दा छिटो गर्छ भन्छन् त्यहाँको सहसचिवहरू, होइन।
अनि यहाँको अहिले त्यसो हुँदा दैनिकी चाहिँ कसरी जान्छ त?
अनि दैनिक त म अब अफिस टाइममा फेसबुक चलाउनु हुन्छ हुँदैन थाहा छैन, बसेँ भने फेसबुक चलाइदियो, तपाईँहरूको अनलाइनहरू चाहिँ नि हुन्छ नि, यसो के कसले के लेखेर रहेछ भनौँ पत्रिकाहरूमा हेरौँ।
काम लिन कोही नै आउँदैन नि यहाँसँग। होइन, मैले भन्न खोजेको कुन कार्यालयमा जानुहुन्छ, के गर्नुहुन्छ, कतिन्जेलसम्म बस्नुहुन्छ, काम हुन्छ कि हुँदैन, त्यस पछाडि जाने झोला बोकेर सर्लक्कै फर्किने हुन्छ कि दिनभरि सुत्नै पर्ने हुन्छ कि के छ?
त्यहाँ बसेर झुल्दाखेरि पनि केही फरक परेन, आफूले लेखे पनि केही काम परेन, कोही बोल्ने देखाउँला भन्नै पर्दैन, किनभने कतिपय अफिसहरू जनतासित एट्याच हुने अफिस हुन्छन्, प्रत्यक्ष सम्पर्कित हुन्छन्।
किनभने कामै आउँदैन।
मेरो अफिस त्यो पनि होला, तर मलाई त अब त्यो फाँट शाखा त यो होस् भनेर भनेकै छैन। म त उहीँ पुरानो पदको आधारमा उपसचिव हुँ। पछिल्लो त्यो संरचना चेन्ज गर्दाखेरि त्यहाँ पहिला उपनिर्देशक भन्थ्यो, पछि निर्देशक भन्न थाल्यो। अनि निर्देशक भनेपछि सबै म जस्तै साथीले निर्देशक लेखेको हुनाले मेरो पनि पद निर्देशक लेखियो, लेख्नु पऱ्यो भन्न पऱ्यो नि, त्यति हो।
भनेको अहिले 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 तपाईँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको निर्देशक मात्रै, पद निर्देशक, काम छैन।
काम केही पनि छैन। निर्देशक काम केही पनि छैन, काम छैन। अब पोहोरको साउनदेखि यतासम्म त मैले सायद त्यो हाजिर गर्न पनि अहिले असारबाट राखियो, नभए पोहोर त एक वर्ष त त्यो थम्म मात्रै यी हाजिरी थियो, गयो थम्म लगाइदियो। अहिले असारबाट फेरि त्यहाँ हाजिर रजिस्टर पनि राखेको हुनाले त्यो थम्म पनि गरिन्छ, रजिस्टरमा पनि हाजिरी गर्ने, त्यहाँभन्दा अरू काम केही पनि छैन। अब साथीहरू केही अदालत जानुभएको छ, म अदालत पनि गएको छैन। अदालत गएर मैले व्यक्तिलाई न्याय खोजेको होइन। मैले व्यक्तिगत न्याय खोजे भए त मैले मेरो घर मेरो घर बुटोल हो, मेरो घर बुटोल हो।
होइन, अदालतले त एउटा सिस्टमै निर्धारण गरिदिन्छ नि त। हजुर,
बुटोलको उपमहानगरपालिका बाहेक मैले 5 नम्बर प्रदेशको जुनसुकै ठाउँमा मैले स्थानीय तह पाउँथेँ, बुटोलको उपमहानगरपालिका बाहेक, मभन्दा सिनियर त्यहाँ बसेको हुनाले अरू ठाउँमा म सबै ठाउँमा मैले पाउँथेँ। मैले भर्दै भरिनँ,
समायोजनमा
समायोजन भर्दै भरिनँ। त्यसले गर्दा व्यक्तिगत म कहाँ छु, किन भन्दा मलाई त लिस्ट त थाहा थियो नि, म यति नम्बरमा छु, यो साथी यता जान्छ, यो साथी यहाँ जान्छ, यो साथी यहाँ जान्छ गर्दाखेरि मैले पनि रोज्दै जाँदाखेरि म यहाँनिर पर्छु भन्ने त मलाई पनि थियो, तर मैले भर्दै भरिनँ। किन भन्दा मेरो लडाइँ भनेको नेपाली नागरिक सार्वभौम समान हुन् कि होइनन्, समान हुन् कि होइनन्, बुझ्नु नि। रूपन्देहीको 4 नम्बर क्षेत्रको सांसद र पाल्पाको 1 नम्बरको सांसद समान हो कि होइन चुनाव लड्ने?
अब
मेरो प्रश्न त्यति हो।
त्यसमा यदि सरलाई सङ्घ अन्तर्गत पूर्ववत ठाउँमा नै यथावत काम गर्न भनिएको भए चाहिँ काम गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो?
होइन, काम त अब लिने र दिनेले गर्ने हो है।
होइन, मैले भन्न खोजेको
मेरो आवश्यकता भएको भए सायद काम दिन्थ्यो होला है।
अहिले काम दिएनन् नि त, दिएको भए गरिन्थ्यो कि गरिन्न?
होइन, काम त यसरी फजुलमा बसेर कति पीडा छ तपाईँहरूलाई थाहा होला। यो महिनाको राजस्वबाट झन्डै झन्डै 1500 रुपियाँ त म मेरो दिन एक दिनको चाहिँ उ गरिन्छ होला। अझै भोलि पेन्सन सुविधा इत्यादि, किन भन्दा म थायी कर्मचारी हो, त्यो पनि पाउने होला। भनेपछि यो देशका जनताले खाडीका मुलुकमा गएर त्यो 47 48 का उसमा बगाएर लिएर आएको पैसाबाट मलाई यो मुलुकको काम गरोस् भनेर खटाइएको दिएको चिज न होला। म त काम नपाएकोमा पीडा छु, कतिलाई खुसी लाग्छ होला, कति मजा भनेर भन्छ होला, हाजिर गरो तलब आएकै छ भनेर। म अत्यन्त पीडा भएको हुनाले, छटपटाएको हुनाले तपाईँहरू जस्ता मान्छेहरूले गरौँ न त यो बारेमा कुरा भन्दा खुलेर आएको हो। नभए चाहिँ त जाहिर खाएको टाउको लुकाएर हिँड्ने नि त हुन्थ्यो नि। 2 दिन भए पनि मेरो लम्बिए के घाटा हुन्थ्यो र यो दसैँको मुखा चाहिँ भोलि नै चिठी थमाइदियो भने फेरि अर्को टेन्सन होला भन्ने लाग्ला। टेन्सन त होला नहोला थाहा छैन, तर मैले पद्धतिगत रूपमा समान हो कि होइन, फरक हो कि होइन मात्रै खोजेको हो। अनि सायद कर्मचारीभित्र पनि के प्रतिपक्ष र सत्तापक्ष अझै आतङ्ककारी जस्तो बनाइएर चाहिँ प्रतिबन्धित गरिएको विप्लव जस्तो त हुँदैन होला। राज्यमा त्यस्तै गराइएको छ। हामी विप्लवभन्दा पनि तल्लो स्तरको निषेधित गरिएको, हामी केही पनि कामै नलाग्ने तरिकाकोबाट व्यवस्था
कुनै राजनीतिक आस्था नभए पनि, नत्र त राजनीतिक आस्थाले नि कता कता हुँदो रहेछ नि त। यो त
होइन। राजनीतिक आस्था त तपाईँले भनिहाल्नुभयो, ट्रेड युनियन जतिको भ्रष्ट, यो देशलाई तबाह बनाउने कोही पनि छैन।
कर्मचारीले काम नगरेको पनि यो ट्रेड युनियनहरूकै कारणले भन्छन् नि, त्यहाँ गएर।
ट्रेड युनियनहरूले सेटिङ गर्छ, त्यही सेटिङको आधारमा मन्त्रीहरू अब कहाँदेखि कहाँसम्म उठाउने र कस कसलाई कहाँ पुर्याउने र कहाँ देखिहाल्नुभयो नि। सेटिङ नभइकन ललिता निवासहरूको जग्गा बेचिन्छन्। यो त आजबाट होइन नि, 48 सालदेखि अहिलेसम्म भएका जे जति विकृतिहरू देख्दै हुनुहुन्छ, त्यो एनसेल काण्ड उस बेलाहरूबाट चाहिँ उसले ताकी किन गर्न सकेन? सबै मान्छे किनिएको छ, किनिएर बसेकाहरूले कहाँको स्वाभिमानपूर्वक गर्न सक्छ? अहिले पनि तपाईँले देख्नुभयो अदालतले फैसला गर्यो, अब त्यो बोल्न मिल्ने नमिल्ने थाहा छैन, तर एनसेलको जुन
एनसेलको प्रसङ्ग ठिकै हो, यहाँले उठाइहाल्नुभयो। उसले तिर्न पर्ने कर नतिरेर एउटा ठुलै छली पनि गरेको छ।
ठुलै पैसा लामो समयदेखि, किन ताकिदा त त्यही बेला गर्दै जानु पर्थ्यो नि
अब एउटै अदालतबाट पनि दुई थरी ऊ भए भन्ने छ होइन।
होइन? अब हामीले कुन तरिका, त्यही भएर मैले भने सुशासनमा प्रत्येक व्यक्तिको जवाफदेहिता हुनुपर्छ जागिरमा।
अब
यहाँ छैन, सबै तपाईँको यति केन्द्रीकृत छ।
यो सबै नि अब जस्तो हामीले देख्दाखेरि सामान्य मान्छेहरूले हामीलाई पनि कहिलेकाहीँ सोध्छन्, कोही मन्त्री अथवा कोही प्रधानमन्त्री भन्दिनँ म, अब मन्त्री प्रधानमन्त्री त राम्रै अब जान पनि पर्छ। कतिपय ठुला व्यक्तिहरू भनेको अलि माथिल्लो तहका आउँदाखेरि कर्मचारी भएभरको कार्यालय सबै खाली गरेर त्यो माला फुल लिएर लाइनमा बसेर चाहिँ उ गराउनु पर्ने, अनि यो खालको जुन देखिन्छ नि त्यो चाकडीबाजको प्रश्रय हो अथवा त्यो चाहिँ नि के हो? त्यो चाहिँ
त्यो सामन्ती पार्था, त्यो नीचता, त्यो दासताबाट मुक्त नभएको परिणाम हो। र त्यही गर्नेवालालाई उसले नजिकबाट चिन्ने, त्यो छुटे कि भनेर चाहिँ नि सधैँ पछुताएर रुनी जुन दासताको चाहिँ नि मानसिकता छ, त्यही हाम्रो अहिले प्रशासन संयन्त्रले बेहोरिरहेको छ र देशले बेहोरिरहेको छ। त्यसबाट मुक्त हुनुपर्छ।
त्यसमा कर्मचारीहरू दोषी हुन् कि राजनीतिक प्रणालीकै कारणले यो ध्वस्त हुँदै गएको हो कि ट्रेड युनियनहरू दोषी हुन् कि के हो खासमा?
यस्तो छ, राजनीतिले चेक काट्दैन, चेक काट्ने मान्छे उसले खोज्छ र म गर्छु गर्छौँ भनेर त्यो मिलाउने ट्रेड युनियन त्यो जुन पार्टी पार्टीगतका छन् नि त्यसले। अर्कोतिर अधिकृत स्तरको मान्छे भोलि त सहसचिव सचिव हुँदै मुख्य सचिव हुने हो नि, त्यो मान्छे ट्रेड युनियनमा आबद्ध छ। ट्रेड युनियन कसको लागि? को हो मालिक भन्नुहोस् त, को हो मालिक, को हो दास? कर्मचारीभित्र पनि राज्यको जसले डाडु पैन्नु आफै समाएर बसेको छ ऊ दास र मालिक हुन्छ। त्यसले गर्दा ट्रेड युनियन भन्ने चिज एक दिन पनि राख्न हुँदैन। यदि राख्नै पर्छ भने सबै चिजबाट अलग गरिएर त्यो पार्टी पार्टीका जुन छन् नि, काङ्ग्रेसको भन्ने, माओवादीको भन्ने, एमालेको भन्ने, अर्को मधेसीको भन्ने, के के, त्यो एक दिन पनि राख्न हुँदैन। ती सबैलाई खारेज गर्नुपर्छ र स्वतन्त्र रूपमा त्यो पनि अधिकृत स्तरलाई मलाई लाग्छ दिन हुँदैन।
अब अधिकांश मान्छेहरूको सरकारी जागिरप्रति ठुलो आकर्षण छ। अब यहाँको र यहाँ जस्तै अरू धेरै मानिसहरू होला नि यसरी फ्रस्ट्रेट भएको, यहाँहरूलाई चाहिँ एक किसिमको फ्रस्ट्रेट लागेछ यो सरकारी जागिरमा किन प्रवेश गरेँ भनेर।
कति मिठो कुरा गर्नुभयो। म शिक्षकमा थाहै थिएँ, मसित सबै भएका साथीहरू अहिले फर्स्ट क्लाससम्म भएर जानुभयो।
ए हजुर,
यद्यपि त्यहाँका विकृतिहरू हाम्रै कर्मचारीहरू, किनभने कासमुको अन्तिम फाइनल गर्ने त फेरि टिचरले होइन, त्यहाँ हाम्रो पनि त्यहीँ बिनी हुँदै जिल्ला शिक्षा अधिकारीसँग हुँदै क्षेत्रीयमा पुगेर हुन्थ्यो। अहिले ऊ त्यहाँ पनि गरेका घोटालाहरू, त्यहाँ गरिएका कुकृत्यहरूको साक्षी त कतिपय ठाउँमा म पनि भएँ। हुनुपर्ने मान्छे नहुने, नहुने मान्छे भएको ती विकृतिहरू देख्दाखेरि त कहिलेकाहीँ त्यहाँ बसेर पनि मैले के न्याय पाउँथेँ होला र, जुन म साक्षी भनेर आउँदै गरेँ होइन, अनि म पनि त्यसको शिकार त पक्कै हुन्थेँ होला भन्ने लाग्छ।
हिजोको दिनमा शिक्षक भइराख्दाखेरि
भइराखेको भए कहिलेकाहीँ के लाग्छ भने होइन, कमसेकम हजारौँ विद्यार्थीको बिचमा त म आफ्ना कुराहरू त राखिराखेको हुन्थेँ नि होइन।
हजुर
त्यो बढ्दै बढ्दै जाँदा 10+2 सम्म पढाइँदो, क्याम्पसतिर छिरिँदो, मसँग अरू छिर्यो भने मेरो पनि त्यो क्वालिफिकेसन त मेरो पनि पुगेको थियो, म पनि जान्थेँ होला। त्यहाँ भएको भएले स्वतन्त्र भएर केही कुरा आउँथ्यो कि भन्ने पनि लाग्छ। कहिलेकाहीँ फेरि तपाईँको लाग्छ यो फ्रस्ट्रेसन यही पदबाट यदि उपयुक्त ठाउँमा म पुगेको भए मैले गरेका चिजहरू त यहाँ धेरै कार्यान्वयन गराउन सक्थेँ नि, तर म कहिलेकाहीँ म नै गलत रहेछु कि त, किन भन्दा जसरी तसरी त्यहाँ पुगेर कार्यान्वयन गर्ने पाटोमा पुग्नलाई मलाई उचित हुन्थ्यो होला। मैले सुरुमै विरोध गरेँ, यो त भएन भन्ने बित्तिकै अर्को दिनबाट मलाई त्यो चिजबाट अलग गरियो। अलग गर्दै गर्दै जाँदा अहिले तपाईँले फ्रस्ट्रेसन भन्नुभयो, केही मानिसहरू अहिले पनि तपाईँको पद छ, उही निरीहतापूर्वक जीवन बाँचिरहेको छ। केही मानिसहरूको यो पद अत्यन्त लाभकारी छ, केही सेवा, केही पद, केही ठाउँ, कुनै उसमा पोजिसनमा, किन काम गरे बापत हाजिर गरे बापत तलब, काम गरे बापत अतिरिक्त पैसा नभइकन कामै नहुने पद्धति नेपालमा विकास भएको छ। यसले गर्दाखेरि जब दायाँ बायाँ आफै बनाउने हो, आफै टिप्पणी उठाउने हो, आफै खर्च गर्ने हो, आफ्नै किसिमबाट चल्ने हो, कसैलाई जवाफदेही दिनु पर्दैन, जे गरे पनि हुन्छ नगरे पनि हुन्छ, त्यो तरिकाबाट भइरहेको अवस्थामा सायद त्यो असमानताले तपाईँलाई मैले अहिले भनौँ, को गाडी चढ्छ को चढ्दैन, एउटै अफिसमा समान तहको मान्छे एउटा गाडी लिएर हिँडिरहेछ, ड्राइभरसाथ गाडी दिएको छ, एउटा मान्छे चाहिँ तपाईँको 15 रुपियाँको 20 रुपियाँ तिरेर चाहिँ नि पब्लिक गाडीमा त्यही अफिसमा पुग्छ। उसले समान रूपमा काम गर्छ होला भन्नुहोस् त?
समान छन्,
र त्यो पाएका सुविधा पाएकाले के बढी गरो, नपाएकाले के कमी गरो, त्यो बारेमा कति त्यो होइन, मूल्याङ्कनै छैन, मूल्याङ्कनै छैन।
सुविधा निर्धारण होला नि त त्यसभित्र पनि यो तह अनुसार
तपाईँको पावर कसले एक्सर्साइज गर्छ,
को राजनीतिक नेताको पछि लागेको छ।
को नजिक छ, कसले उ गर्छ, त्यस्तो तरिकाबाट सरकारी सम्पत्ति यति दोहन भइरहेको छ। त्यो दोहन गर्ने मलाई अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो राजनीतिक दोषी कि प्रशासक, म पहिलो भन्छु नेपालको सबभन्दा भ्रष्ट, निकम्मा, नालायक र नेपाली जनताले दण्डित गर्नुपर्छ नि प्रशासन, सार्वजनिक प्रशासन नै हो। त्यस पछाडि यिनीहरू इमान्दार भइदिएमा राजनीतिज्ञहरूका पोल खुल्न थाल्छन्। अहिले त के भएछ, यिनीहरू बेइमान भएको हुनाले अब तल तलका खरदार नासु त्यो पिएनहरूलाई 2000, 5000, 15,000 होइन 1 लाख 2 लाखको चाहिँ नि, अनि राज्यले आफै पैसा बोकेर, अख्तियारले आफै पैसा बोकेर कसैको हातमा फाल्दै लौ रङ्गी हात पक्रियो भनेर चाहिँ नि गर्दै साना सानालाई जसले यहाँ करोडौँ अरबौँको घोटाला गरिरहेका छन् उनीहरूलाई उसको आँखा जाँदैन। त्यसले गर्दाखेरि म त भन्छु पहिला संवैधानिक आयोगहरूको सुदृढीकरणको खाँचो छ। किन रामनारायण पाठक त बाहिरबाट आएका होइनन् नि,
आयोग पनि के हिसाबले निष्पक्ष भएर तपाईँको आयोग भनेको पनि त अलिकति निष्पक्ष, अलिक विज्ञ।
देखिएन देखिएन।
अब यो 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 हेर्नु न, यो उपकुलपति नियुक्तिमा पनि अब जो पोलिटिकल पार्टीको लिडर भएको, यो लिडरको नजिक छ अथवा जसले राजनीतिक दलको नेताको कार्यकर्ता बनेको छ, सदस्यता लिएको छ, त्यसले पो त्यहाँ नियुक्ति पाउने भन्ने आएको छ भने ती अब यस्तो छ, अरू सेक्टरको त के कुरा गर्ने।
हजुर, कति राम्रो कुरो गर्नु। सरस्वतीको भक्त, सरस्वतीका पुजारी, सरस्वती स्वच्छ सेतो कपडा लगाउने, सेतो वर्णकी, अनि आफै चाहिँ तपाईँको दाग नभएकी त्यस्तो मन्दिरको पुजारी हुँ भनेर जानेवाला त सबभन्दा ठुला अपराधका गृहमा पसेर आफ्नो बौद्धिक विवेकलाई चाहिँ नि म त भन्ने गर्छु, बरु देह व्यापार गर्नेहरू, बाध्यताले देह व्यापार गर्नेहरू बरु उनले देशलाई ध्वस्त बनाएनन्। केही व्यक्ति बिग्रेका छन्, केही त्यही देह व्यापार गर्नेहरू बिग्रेका छन्, तर देह व्यापारको चरित्रभन्दा पनि तल्लो स्तरमा पुगेका बौद्धिक भनिनेहरू, बुद्धिजीवी भनिनेहरू, कथित प्राध्यापक या प्राडा भनिनेहरू, डाक्टर भनिनेहरू यो देशको यो अवस्थाको लागि जिम्मेवार छन्। त्यसले गर्दाखेरि मेरो विशेष आग्रह के हो भने अब शिक्षाको बारेमा छुट्टै छलफल गरौँ र मेरो आफ्नो शिक्षाको विषयवस्तु छ, शिक्षाका नीतिहरूमा म छुट्टै तरिकाले धारणा राख्छु, विद्यालयदेखि लिएर माथिसम्म कस्तो हुनुपर्छ भनेर। तर मेरो एउटा विशेष जोड के हो भने युनिभर्सिटीहरू केवल नोटबुक पढाउने, ज्ञान सारिदिने, अर्काले जानेको चिज सारिदिनेबाट मुक्त हुनुपर्छ। यसको लागि चाहिँ नि मैले विशेष के भन्दा जनशक्ति व्यवस्थापन सरकारले नीति छुट्टै लिनुपर्छ। त्यो जनशक्ति व्यवस्थापनमा मलाई के लाग्छ भने नेपालको टोटल कर्मचारीहरूको 35% विद्यार्थीबाट पूर्ति गर्ने व्यवस्था हुनुपर्छ। कर्मचारीमा होस्, सेनामा होस्, प्रहरीमा होस्, जतासुकै होस्, त्यो 35% एक वर्ष इन्टर्नसिपमा, प्रत्येकले इन्टर्नसिपमा जान्छ र त्यो 35%लाई सरकारले निर्वाह भत्ता दिनुपर्छ। निर्वाह भत्ता भनेको उपसचिव स्तरको लेभलमा काम गर्न कोही मान्छे आउँछ, उपप्राध्यापकले पढाउने ठाउँमा कोही जान्छ भने त्यो विद्यार्थीले उपप्राध्यापकले पाउने तलबको 1/3, 3 भागमा एक भाग उसले इन्टर्नसिप गर्दाखेरि पाउनुपर्छ। त्यो भयो भने अहिले 40,000 तलब छ भने 13,000 उसले इन्टर्नसिप एक वर्ष पाउनुपर्छ। त्यो तरिकाले लिएर गएर बाटो बनाउनेदेखि लिएर गाउँको चाहिँ नि सामान्य त्यो कफी केन्द्रदेखि लिएर सबै ठाउँमा जहाँ जे छ नेपालमा जहाँ जहाँ जे जे हुन्छ त्यस्तो ठाउँमा सबै हाम्रा विद्यार्थीहरूले एक वर्ष काम गरेकै हुनुपर्छ। त्यो कक्षा 12 देखि डिग्री गर्नेसम्मलाई त्यो व्यवस्था गर्ने हो भने हाम्रो विद्यार्थीले देश चिन्छ, गाउँ चिन्छ, आफ्ना बुवा आमाको अवस्था के छ भन्ने कुरो चिन्छ। अहिले त के भयो, ब्रोइलर कुखुरा ल्यायो, एसएलसी गर्न एसईसी गर्न पाएन, काठमाडौँमा ल्याएर राम्रा बोर्डिङमा पढायो, राम्रो ठाउँमा पढायो, अनि प्लेन चढायो, बाहिर पठायो। अनि देश कसरी चिन्छ? र भएको सम्पत्ति बाबुआमाले कमाएको सम्पत्ति लुटेर होस् या राम्रोसँग होस् कमाएको सम्पत्ति बेचो, उनीलाई बाहिर पठायो। युरोपतिर गएकाले त यहाँ फर्काएर लिएर आउनु। देशलाई हामी समृद्धि होइन अझै कङ्गाल बनाउनेतिर जुन हिँडिरहेका छौँ त्यसबाट चेन्ज हुनुपर्छ। त्यसले गर्दा प्रधानमन्त्रीज्यूको जुन सपना हो समृद्ध नेपाल सुखी नेपाली, त्यो सायद पुरा हुँदैन कि, त्यसले चिन्ता लागेको हुनाले प्रधानमन्त्रीज्यूले आफ्ना मन्त्रीहरूलाई टिम राखेर छुट्टै बहस गर्दाखेरि राम्रो होला। नभए यो सपना उहाँसितै जाने र अर्कोले पनि फेरि सपना बाँडिराख्ने गर्दा नेपालमा अझै निराशाले त अशान्ति मच्याउन पनि सक्छ, झन् विद्रोह मच्चिन पनि सक्छ। यसले गर्दाखेरि चलखेल गर्ने विभिन्न उसको मौका हुन सक्छ, त्यसतिर ध्यान गर्नुपर्छ भन्ने लाग्छ।
हस्, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। अमूल्य समय त के भने म 24 घन्टा खाली भएर यो ऊ भएको बेलामा तर पनि तपाईँसँग जुन गफ गर्न मौका दिनुभयो यसको लागि नेपाल आवाज र हरि न्यौपाने सरलाई धेरै धेरै धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।